फेरि हामीले नयाँ कम्पनीको आइपिओ चाहिँ भर्न पाइने भएको छ साथीहरू। नयाँ सेक्टरको कम्पनी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले माघको 15 गतेदेखि चाहिँ प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो र कम्पनीले आफ्नो जारी पुँजीको 75 करोड रुपियाँको चाहिँ 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र सो मध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायको संस्वीकृत लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ यो कम्पनीले पहिलो चरणमा निष्कासन गर्न लागिरहेको हो। कम्पनीले निष्कासन गर्न लागिरहेको आइपिओमा चाहिँ तपाईहरुले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ र कम्पनीको आइपिओ भर्नको लागि हामीले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 10 कितादेखि 10,000 कितासम्मको लागि आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ। र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले माघको 15 गतेदेखि यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ भर्ने अन्तिम समय भने माघको 29 गतेसम्म रहेको छ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजरको रूपमा नियुक्ति गरेको छ र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यो कम्पनीको आइपिओ भर्नको लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय तथा सिडिएसएन क्लियरेन्स लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर्स अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। र कम्पनीको आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा चाहिँ यो कम्पनीले BB- ICRA rating प्राप्त गरेको छ र BB- ICRA रेटिङले चाहिँ यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। र वैदेशिक रोजगारीमा हुनुहुन्छ तपाईसँग रेमिटेन्स खाता छ र रेमिटेन्स खाताबाट चाहिँ तपाईले डिमेट खाता खोल्नु भएको छ भने तपाईले यही माघको 15 गतेदेखि माघको 29 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनी चाहिँ यसपालि मात्र नेपाल धितोपत्र बोर्डले सेक्टराइज गरेको नयाँ सेक्टर अर्थात् माइक्रो इन्सुरेन्स सेक्टरको लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। माइक्रो इन्सुरेन्स सेक्टरको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ हामीले दोस्रो चरणमा कहिले आउँछ र सर्वसाधारणले कहिले भर्न पाइन्छ जस्ता विषयवस्तुमा चाहिँ म यही युट्युब च्यानलमा तपाईहरुलाई आगामी भिडियोहरूमा चाहिँ अपडेट दिनेछु। युट्युब च्यानलमा तपाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। पहिलो चरणमा वैदेशिक रोजगार कोटामा आइपिओ निष्कासन गर्न लागिरहेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको इपिएस रेसियो कस्तो रहेको छ, यसैगरी यो कम्पनीको बुक भ्यालु कति रहेको छ भनेर जानकारी लियौँ। आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार क्रेस्ट माइक्रो इन्सुरेन्स कम्पनीको इपिएस रेसियो भने 0.88 रहेको छ र यो कम्पनीले आइपिओ निष्कासन गर्नका लागि प्राप्त गरेको बुक भ्यालु अर्थात् नेटवर्थ चाहिँ आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार 103 रुपियाँ 48 पैसा रहेको छ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र ज्ञानवर्धक भिडियोहरू हेर्नलाई युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडेर नबिर्सनु होला। यो भिडियोमा यति नै। अब तपाईहरुले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले माघको 15 गतेदेखि माघको 29 गतेसम्म यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। योभन्दा अगाडि नै नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ वैदेशिक रोजगार कोटामा आइपिओ निष्कासन गर्ने डेट फिक्स गरिसकेको छ र माघ महिनामा वैदेशिक रोजगारीमा रहनुहुने नेपालीहरूले दुईवटा कम्पनीको आइपिओ चाहिँ आजसम्म भर्न मिल्ने गरी चाहिँ कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेका छन् है त। यो भिडियोमा यति नै। Have a nice day. धन्यवाद।